A different voice of Nepal, फरक सन्देश.com।
सबैलाई एकचोटि जय राष्ट्र भन्न चाहन्छु र मेरा एकदमै मिलनसार आदरणीय हाम्रो शाहि शक्ति नेपालका आज जुन कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, हाम्रो केन्द्रीय सचिव पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु मलाई 2 मिनट स्वागत मन्तव्य गरिदिनु भएकोमा। र मलाई आज एकदम खुसी लागेको छ यस कार्यक्रममा हाम्रो खास वास्तवमा यो शाहि शक्ति नेपालको केन्द्रीय पहिलो भेला भनेर हामीले जुन आयोजना गर्न खोजिराखेका थियौँ, यसमा सम्पूर्ण हामी राष्ट्रप्रेमीहरू, यो देशलाई माया गर्नेहरू, यो राष्ट्रलाई माया गर्नेहरू र यो देशको माटोलाई माया गर्नेहरू, विभिन्न राष्ट्रसंस्थावादीहरू, विभिन्न सङ्घ संस्थाका विभिन्न पूर्व सरकारी कर्मचारीहरू आउनुभएकोमा सम्पूर्णलाई एकचोटि फेरि म अब आउने पृथ्वी जयन्तीलाई सभ्य र भव्यताका साथ सफल पारिदिनु हुन, हामी एकजुट भएर लाग्नु हुन प्रेरित गर्दै म फेरि एकचोटि हजुरहरूलाई नमन गर्न चाहन्छु। र आजका यस कार्यक्रमका शाहि शक्ति नेपालका आजको कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु हाम्रो एकदमै अत्यन्त मिलनसार हँसिलो मुहारका धनी शाहि शक्ति नेपालका संरक्षक आदरणीय दाजु मुनिन्द्र राज भण्डारीज्यू, त्यसै गरी आज यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू र हाम्रो शाहि शक्ति नेपालका विभिन्न पदमा र बाहिर बसेर र एटिएफका भ्याली इन्चार्ज सहित सम्पूर्ण र सुरक्षाकर्मी पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो उद्देश्य भनेको एउटै हो, उहाँले भनिसक्नुभएको छ, हामी कुनै नेता बन्नलाई, कुनै पदमा बस्नलाई हामी यसरी अहिले लडाइँ लडिराखेका छैनौँ। यो हाम्रो देश अहिले यो गणतन्त्रधारी भन्नेहरूले जुन देशलाई कमजोर बनाए, एउटा तपाईँको सीमा सुरक्षा गर्न सकेका छैनन्, देखिहाल्नु भएको छ। अब तपाईँको पूर्वदेखि पश्चिमसम्म हाम्रो सीमाहरू दिनदिनै मेचिराखेका छ, मिचिराखेको छ, बेचिराखेका छन् यिनीहरूले। विभिन्न तपाईँको महेन्द्रको पालादेखि हामीले स्थापना गरेको, महेन्द्र सरकारले त्यति बेला दुःख गरेर स्थापना गरेको हाम्रो कल कारखाना उद्योगहरू एउटा पनि अहिले छैन, सबै बेचेर खाइसकेका छन् र अहिले विभिन्न नदी नालाहरू बेचिराखेका छन्। र अहिलेको देश यस्तो अवस्थामा पुगिसक्यो कि एउटा तपाईँको विदेशी राजदूतले एउटा देश नेपाल सिङ्गो देशै हल्लाउने अवस्था आइसक्यो। त्यो किसिमले गर्दाखेरि हामी सम्पूर्ण राष्ट्रवादीहरू अब एक भएर जानुको विकल्प छैन र हामी यो राष्ट्रिय झन्डा मुनि नै गोलबद्ध हुनुपर्छ। र विभिन्न सङ्घ संस्थाका मैले पहिला पनि भनी गरेको छु, मिडियाका साथीहरूलाई पनि विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमहरूमा पनि अब हामी सम्पूर्ण साथीहरू यदि कुनै पनि पार्टीमा छौँ भने अब त्यो पार्टीलाई ढिलो नगरिकन छोडिकन एक कदम माथि उठेर, पार्टीभन्दा माथि उठेर हामी राष्ट्रिय झन्डा लिएर हामी राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर एक भएर जसरी हामी अहिले एक भएका छौँ, पृथ्वीनारायण शाहले भनेपछि जस्तै 4 4 36 करोडको विभागीय भने जस्तै हामी एउटै मालामा सबैजना एउटै मालामा अटाउने गरी हामी विभिन्न कुनै के वादी, कुनै के संस्था, कुनै के संस्था भनेर होइन कि हामी जुन हाम्रो उद्देश्य एउटै, हामी हिमालको टुप्पोमा पुग्नु हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्य भनेको राज संस्था पुनर्बहाली, हिन्दू राज्य कायम गर्ने हो, प्रजातन्त्र सहितको तपाईँको प्रधानमन्त्री निर्वाचित, कार्यकारी निर्वाचित प्रधानमन्त्री लिएर आउने हो भनेदेखि हाम्रो उद्देश्य एउटै छ, सबैको उद्देश्य एउटै छ, पुग्ने ठाउँ एउटै छ भनेपछि हामी विभिन्न किन बाटोबाट फरक बाटोबाट जाने, अब हामी एकजुट हुनुपर्छ। त्यो किसिमले गर्दा हामी एकजुट भयो भने विदेशीहरूको पनि केही मैकालालहरूको पनि यहाँ तपाईँको केही चल्नेवाला छैन र नेपालमा गणतन्त्रधारीहरू पनि हल्लिसकेका छन्। हाम्रो विभिन्न देशको विभिन्न हाम्रो देशको विभिन्न ठाउँको विभिन्न जिल्लाको आन्दोलनहरूले तपाईँहरूको यो यिनीहरूको चाहिँ सबैको मुटुको ढ्याङ्ग्रो ठोकिराखेको छ। त्यही भएर साथीहरूलाई के ढुक्क हुन आग्रह गर्दछु भने अब हामी डराउनु पर्ने कुनै आवश्यक छैन। अब हामी नै हो यो देशको सेना, हामी नै हो फौजी, अब हामी नै हो यस देशको कमान्डर। त्यो किसिमले गर्दाखेरि हामी सम्पूर्ण विभिन्न जुन संस्थामा लागिराख्नु भएको छ, उहाँ देखिराखेको छु मैले कति प्रबुद्ध व्यक्तित्वहरू देखिराखेको छु, सम्पूर्ण साथी महिलाहरू दिदीबहिनीहरू यस्तो राम्रो सहभागिता भयो आजको कार्यक्रममा। त्यही भएको हुनाले जुन तब्कामा छौँ हामी पद नभनिकन, लोभ लालच नभनिकन हामी कुनै नेता बन्नलाई, कुनै केही मेयरको मेयर बन्नलाई, मन्त्री बन्नलाई हामी लागेको होइन। सिर्फ देशमा एउटा राम्रो प्रणाली होस्, भोलि हाम्रो बच्चाहरूले राम्रोसित सुख शान्ति किसिमले उहाँले भने जस्तै कृषिमा आधुनिकीकरण गर्नु पर्यो, कृषिमा क्रान्ति गर्नु पर्यो र शिक्षा र स्वास्थ्यमा हामीलाई निःशुल्क होस्। र हामीलाई राजा 21औं शताब्दीको राजा हो हामीले भनिरहेछन्, मान्छेहरूले भनिरहेछन् यो तपाईँको कस्तो राजा ल्याउने, के राजा ल्याउने, राजाबाट केही सहयोग छ कि यताउति भनिरहेछन्। हामीले 2048 सालको 2052 सालको पञ्चायती व्यवस्थाको जस्तो राजा ल्याउने होइन, हामी 21औं शताब्दीको जनता हो, 21औं शताब्दीको राजा लिएर आउने हो हामीले। त्यो किसिमलाई यहाँ प्रश्न पार्न म चाहन्छु। त्यही भएको भएर हामी सबैले हात हातमा के के छ, हातबाट हातमा उनीहरूले कलम लिएर उठ, तरबार उनीहरूले तरबार लिएर उठ्यो भने जस्तै, झन्डा उनीहरूले एउटा झन्डा लिएर उठ्यो भने जस्तै हामी साई शक्ति पनि हामी तपाईँहरूलाई प्रश्न पार्न चाहन्छौँ। कुनैबाट हामी कसैको ढाडसबाट, कसैको सपोर्टबाट हामी सञ्चालित होइन, हामी आफै स्वचालित हो यो संस्था। र हामीले जुनसुकै जहाँ पनि नेपाल अधिराज्यभरि कार्यक्रम गरेका छौँ र करिब करिब तपाईँको 20-22वटा जिल्लामा हामीले सङ्गठन विस्तार पनि गरिसकेका छौँ। र स्वपूर्त रूपमा आफ्नै साथीहरूले जुन संस्थामा यो संस्थालाई माया गरेर आउनुहुन्छ उहाँहरूले केही न केही सहयोग गरेर 200-500 सहयोग गरेर हामीले त्यसरी कार्यक्रमहरू सिर्जना गरिराखेका छौँ। र यसपछि हाम्रो यो कार्यक्रम समापन भइसकेपछि हाम्रो यो शाहि शक्ति नेपालको साथीहरूलाई म के भन्न चाहन्छु भने जुन संस्था यो संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई केही समय यहाँ हाम्रो आफ्नो अनौपचारिक औपचारिक मिटिङ भएको हुनाले।
उहाँहरूलाई कार्यक्रम सिद्धिए पनि नजान हुन आग्रह गर्दै म फेरि विशेष गरी यहाँ पाल्नुभएका सम्पूर्ण अग्रज बुवाहरूलाई, यहाँ सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार बन्धुहरू, सम्पूर्ण मेरा यो शाहि शक्ति नेपालका साथीहरूलाई हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय देश।
र बुद्धिजीवी सर्कलहरूले अब यसलाई चाहिँ एउटा निचोडमा पुर्याउनका निमित्त, यसलाई चाहिँ एउटा गन्तव्यमा स्पष्ट बाटो तय गर्नका निमित्त तपाईँ हामीले के कस्ता भूमिका निर्वाह गर्न सक्छौँ हैन। अब विभिन्न सङ्घ सङ्गठनहरू छन्, विभिन्न सङ्घ सङ्गठनमा आबद्ध विभिन्न सक्रिय व्यक्तित्वहरू हुनुहुन्छ, एउटा चाहिँ प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ। यो प्रभावशाली व्यक्तित्वहरूको अगाडि मैले यसरी बोलिराख्दाखेरि तपाईँहरू सायद मभन्दा धेरै अग्रज हुनुहुन्छ, तैपनि मैले जानेको मैले बुझेको कुरा गर्नुपर्दाखेरि अब हामीले सबैभन्दा पहिला म यो पृथ्वी जयन्ती त छँदैछ, पृथ्वी जयन्तीकै लागि आज हामी भेला भएका छौँ। तर विशेष गरी यहाँ जति पनि सङ्गठनहरूबाट पाल्नु भएको छ, यहाँनिर मैले एउटा के कमजोरी देखेको छु, म आज कमजोरी औँलाउन चाहन्छु कि अब हामी सबैले यो विषयमा चाहिँ हामीले आवाज उठाउन जरुरी छ कि हाम्रा जति पनि कार्यक्रमहरू भइरहेका छन् त्यो कार्यक्रममा स्पष्ट वक्ताहरू नभएको कारणले गर्दाखेरि हैन, त्यो लाखौँ जनतालाई सम्बोधन गर्ने एउटा स्पष्ट वक्ता नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रा कार्यक्रमहरू अलिकति खल्लो हुँदै गइराखेको हो कि भन्ने महसुस मलाई भएको छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण व्यक्तित्वहरूमा चाहिँ यो कुराको ध्यान जान मैले जरुरी देख्छु कि आम नागरिकहरूलाई, त्यहाँ उपस्थित आम जनभेलालाई त्यो एउटा सम्बोधन गर्न सक्ने, उनीहरूलाई चाहिँ हामीले चाहिँ यो राज संस्थाको विषय, राज संस्था किन आवश्यक छ देशमा हैन, राज संस्था कसलाई चाहिएको, किन चाहिएको हैन। यदि राजाको ठाउँमा हामीले विभिन्न अभ्यास गर्दै आयौँ नि त हैन, 62-63 साल पछाडि हामीले चाहिँ एउटा राजा हटाएर चाहिँ यो राजाले चाहिँ यो चाहिँ सामान थियो, यो चाहिँ एउटा चाहिँ विकासको बाधक हो, यसले चाहिँ यो मुलुकलाई चाहिँ कङ्गाल बनाउने बाटोमा चाहिँ अग्रसर लिएर गराएको छ। हामी आयौँ भने, हामी कम्युनिस्टहरू मिल्यौँ भने यो मुलुक हामी 10 वर्षमा सिङ्गापुर बनाइदिन्छौँ भन्ने जस्ता यस प्रकारका आगो उकेल्ने शब्दहरू प्रयोग गरेर चाहिँ आजका तथाकथित पुष्पकमलहरू हैन, यी व्यक्तिहरूले चाहिँ 17,000 नेपाली जनताको नियत हत्या गरेर आज जसरी सत्ता लिप्सामा आज केन्द्रित छन्, यो कुरालाई हामीले चिर्न सक्ने एउटा स्पष्ट वक्ताको खाँचो मैले देखिराखेको छु। आम जनसमुदायमा, आम जनसमुदायको त्यो कान कानमा गुन्जाउन सक्ने त्यो चर्का चर्का आवाजहरूलाई, त्यो चर्का बहसहरूलाई, त्यो वास्तविकता के हो, भ्रम के हो, त्यो चिजलाई चिर्न सक्ने त्यो ताकतदार व्यक्ति, त्यो ताकतदार वक्ताको रूपमा हामीले अगाडि बढाउन सकेको खण्डमा मात्रै अबको हाम्रो आन्दोलन, अबको हाम्रो क्रान्ति सफल हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा म धेरै बोल्न चाहन्न। अब पर्सि पृथ्वी जयन्ती छ, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, जसले ससाना 2200-2400 टुक्रामा उनेर आज यो जुन सगौँ नेपालको निर्माण गरेका छन्, उनलाई हामी कदापि बिर्सन सक्दैनौँ, किनभने उहाँ हाम्रो सदैव मृत्यु पर्यन्त हाम्रो मन मस्तिष्कमा उहाँ हुनुहुन्छ, अटल रहनुहुन्छ। किनभने उहाँ हुनुहुन्न थियो भने सायद आज हामी यसरी भेला भएर बोल्ने स्थिति पनि रहँदैन थियो कि म उभिएको माटो एउटा नेपाली हो भनेर भन्न सक्ने गर्वसहितको साथ म यहाँ हुँदिनँ थिएँ कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा उहाँलाई हामी जति नै सम्झिए पनि त्यो कमै हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म आउँदो पृथ्वी जयन्तीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै अब कसरी पृथ्वी जयन्तीमा उपस्थित हुने भन्ने विषयमा चाहिँ गहन छलफल गर्दै अगाडि बढौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अब यो आजको विषय चाहिँ भाषणभन्दा पनि हामीले चाहिँ पर्सि 27 गतेको कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने, कसरी चाहिँ राजावादी सङ्घ सङ्गठन, धार्मिक सङ्घ सङ्गठनहरूसँग, संस्थाहरूसँग हामीले कसरी चाहिँ सहकार्य गर्ने र कसरी यो देशमा हामीले हाम्रो यो माटो बिर्साइएको छ, आफ्नो भनौँ या पृथ्वीनारायण शाहलाई बिर्सनु भनेको आफ्नो बाबुलाई बिर्सिनु हो, माटोलाई बिर्सिनु हो, धरतीलाई बिर्सनु हो। आज आम नागरिकमा विशेष गरी हामीभन्दा पछि भावी पुस्ताहरूमा यो राष्ट्रियताको मुद्दा, राष्ट्रियताको विषय नै जानकारी नहुने भयो। यसरी जानकारी गराउनु पर्यो। इतिहास मेटिदिएको छ, मौलिक पहिचान सिद्धाइएको छ। हाम्रो अहिले सार्वभौमिकता, राष्ट्रिय अखण्डता र सामाजिक सद्भावमा आँच आइरहेको छ। सार्वभौमिकता, मानव सार्वभौमिकता नै खतरामा छ। यस्तो अवस्थामा हामी एक्लै एक्लै हिँड्ने, एक्लै एक्लै कार्यक्रम गर्ने अनि लिगलिगे दौड सुरु गर्ने, त्यसपछि राजनीतिक यात्रा जस्तो, राजनीतिक दलको जस्तो छलकपटको खेलहरू प्रस्तुत गर्ने, यस्तो कार्यले गर्दा, यस्तो हाम्रो गतिविधिले, हाम्रो यस्तो खालको चाहिँ नि उसले नीतिले गर्दा सम्भवतः हामीले भनेको जस्तो लक्ष्यमा छिट्टै पुग्न सक्दैनौँ। त्यसैले हामी एकजुट हौँ। पर्सि 27 गतिको दिन पहिचान गरौँ को छ सच्चा देशभक्तहरू, त्यो एक ठाउँमा जम्मै उभिएर सबैजना एक ठाउँमा गएर आफ्नो ब्यानर लिएर जाने हो कि कुनै एउटा समूहले गरेका ठाउँमा जाने हो कि त्यहाँ गएर चाहिँ यो पौष 27 गते राष्ट्रिय एकता दिवस मनाउनको लागि सरकारलाई दबाब दिउँ, अन्तर्राष्ट्रिय जगतलाई पनि दबाब दिउँ। यो अन्तर्राष्ट्रिय दबाबमा विशेष गरी कृष्णप्रसाद सिटौलाहरू लागेर यो चाहिँ राष्ट्रिय एकता दिवस खारेज गराएका थिए। उहाँहरूलाई म बेला बेलामा चाहिँ सामाजिक सञ्जालमा पनि गाली गर्दै आएको छु। भोलि नै हामी सम्पूर्ण देशभक्तहरू र राज संस्थावादीहरू, हिन्दू धर्मका पक्षधरहरू मिलेर भोलि नै तुरुन्तै राष्ट्रलाई यो राष्ट्रिय एकता दिवस मनाउन र बिदा दिनको लागि सरकारलाई दबाब दिउँ। यसमै केन्द्रित रहेर अहिले छलफल गरौँ। मभन्दा अग्रज व्यक्तित्वहरू, यस विषयमा अलि जानकार व्यक्तित्वहरू कसरी जान सकिन्छ, उहाँहरूले चाहिँ विशेष किसिमको कसरी मार्गनिर्देशन दिन सक्नुहुन्छ, त्यसको अपेक्षा पनि राख्छु। अहिलेलाई यो पर्सिको दिनलाई विशेष गरी गरेर जाउँ। जस्तो काभ्रेमा हामीले सुरु गऱ्यौँ, काभ्रेमा पर्सि सबै वीर गोर्खाली, साई युवा शक्ति जो जो हुन्छ देशभक्त समूह, जसलाई मनपर्छ त्यो राष्ट्रिय एकता दिवस मनाउनुपर्छ, जसले पृथ्वीनारायण शाहलाई बिर्सिनु हुँदैन, जसले राष्ट्र निर्मातालाई सम्मान गर्नुपर्छ भन्ने जो छन् उनीहरूलाई हामी एक ठाउँमा ल्याउने प्रयास गर्दैछौँ काभ्रेमा। त्यसै गरी तपाईँहरू पनि कुनै जिल्लामा यहाँ अनुकूलता मिल्दैन, काठमाडौँमा आउँदा अनुकूलता मिल्दैन भने आफ्नै जिल्लामा गर्नुभए पनि हुन्छ। देशव्यापी बनाउनु पर्यो, यो बिर्साउनु भएन, यो बिर्साइएको छ। त्यसैले हामी सबैजनाले पर्सि 27 गतेलाई हामी कहाँ जम्मा हुन सक्छौँ, कसरी चाहिँ हामीले योगदान गर्न सक्छौँ, कसरी हामीले मान्छेहरू ल्याउन सक्छौँ, समर्थकहरू ल्याउन सक्छौँ, यसैमा ध्यान केन्द्रित गरौँ भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रम अगाडि बढाउने क्रममा हाम्रा केन्द्रीय कोषाध्यक्ष श्री नकुल बुढाथोकीज्यूलाई आगामी 27 गतेको विषयमा फोकस गरेर दुई शब्द राखिदिनु हुन अनुरोध गरे। समय 2 मिनट है।
फेरि पनि नमस्कार। सर्वप्रथम अब पौष 27 गते यो जुन राष्ट्रिय एकता दिवसको सवालको कुरामा गर्नुपर्दा र पृथ्वीनारायण शाहलाई सम्झिनु पर्दाखेरि र सम्झिनु पाउँदाखेरि पनि एउटा गर्वको कुरा पनि हो र यो देश आज जे छ जहाँ।
सबैलाई थाहा छ र उहाँको अब हामी मार्गदर्शन अनुसार हामी शाहि शक्ति नेपालको उद्देश्य भनेको नेपालमा राज संस्था पुनर्स्थापना गर्ने हो। र यो कुरालाई लिएर उहाँ सरले अघि नै धेरै कुरा भनिसक्नुभयो। हामी चाहिँ नि अहिले कस्तो मोडमा छौँ भन्दा हामी एकदम विखण्डित भएको मोडमा छौँ अहिले। र हाम्रो चाहिँ नि हामीले चाहिँ नि अहिले 27 गतेको लागि मात्र होइन कि योभन्दा पछाडि चाहिँ नि हामीले राज संस्था चाहिँ नि कसरी पुनर्स्थापना गर्न सक्छौँ भन्ने कुरालाई हामीले एउटा रणनीति बनाएर चाहिँ नि एउटा प्लान बनाएर अगाडि बढेनौँ भने चाहिँ नि हाम्रो यो तपाईँको अभियान कहिले पनि सफल हुँदैन र हामीले गरेको काम सबै चाहिँ तपाईँको व्यर्थै जान्छ, जस्तै उहाँले भनिसक्नुभयो यो कुरा। त्यसैले चाहिँ नि अब मेरो मुख्य कुरा भनेको हामी सबै चाहिँ नि राष्ट्रवादी शक्तिहरू, यहाँ राज संस्था फर्काउने विभिन्न शक्तिहरू छन्, लेखेर गर्ने हो भने 30-40वटा भन्दा त यहाँ दर्ता भएका संस्थाहरू नै छन्। यो सम्पूर्ण संस्थाहरूसँग चाहिँ नि हामी चाहिँ नि हातेमालो गरेर अगाडि बढ्न सकेनौँ भने र यो गणतन्त्र विरुद्धमा हामी जान सकेनौँ भने हामीले चाहिँ नि आगामी दिनमा चाहिँ नि केही पनि उपलब्धिहरू गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई। र त्यसको लागि चाहिँ नि हामीले अब पुस 27 गतेको कार्यक्रम पश्चात चाहिँ नि हामीले यो हातेमालो चाहिँ नि चाँडोभन्दा चाँडो रूपमा चाहिँ नि अग्रसर हुने गरी हामीले गर्नुपर्छ। र यसको लागि चाहिँ नि हामी सबैजना यहाँ पाल्नुभएका राष्ट्रवादी समूहका दाजु अग्रजहरूलाई चाहिँ नि यो हामी हातेमाले गरेर अगाडि बढौँ भन्ने चाहिँ नि हार्दिक आग्रह गर्न चाहन्छु। र यसै क्रममा चाहिँ नि अब हाम्रो देश बिग्रेको कारण चाहिँ नि एउटा तपाईँको विखण्ड नै हो। मानसिकता नै तपाईँको नेपालको राजनीतिले चाहिँ नि विखण्डनकारी बनाएर गरिसकेको छ। जस्तै भारतलाई चाहिँ नि तपाईँको बेलायतले रुल गर्दाखेरि, टेक ओभर गर्दाखेरि चाहिँ नि उनीहरूको चाहिँ नि मेन स्ट्राटेजी भनेको डिभाइड एन्ड रुल हो। र देशमा, हाम्रो देशमा पनि तपाईँको राजनीतिज्ञहरूले चाहिँ नि विभिन्न जात जातका मान्छेहरूलाई चाहिँ नि तपाईँको डिभाइड एन्ड रुल गरेर चाहिँ नि तपाईँको हुन्छ नि अहिलेसम्म चाहिँ नि दास बनाइरहेको अवस्था छ। जस्तै अब म एउटा नेवार समुदायको मान्छे हुँ, र नेवारहरूमै तपाईँको भन्नुपर्दाखेरि चाहिँ नि अहिले चाहिँ नि तपाईँको जुन तपाईँको राज संस्थाको समयमा तपाईँको राजाकालीन अवस्थामा चाहिँ नि एकता थियो, नेवारहरू भनेपछि सब एक हुन्थे नि, त्यो चाहिँ नि अहिले कुनै पनि हालतमा हामीले देख्न सक्दैनौँ। अहिले नेवारहरू चाहिँ नि तपाईँको नेवारहरू चाहिँ नि नेवारै पनि 19वटा जात जातिमा चाहिँ विभाजित छन्। नेवारको 19वटा सङ्गठन छ। म जस्तै तण्डुकार भए, महर्जन भयो, शाक्य भयो, होइन, विभिन्न यस्तो 19 जातिका नेवारहरू चाहिँ एउटा सङ्गठनमा छन्। र अहिले चाहिँ नि नेवार भनेर चाहिँ प्राय ज्यापु भनेर बुझिन्छन् होइन, महर्जन जातको लागि चाहिँ नेवार भनेर बुझिन्छन्। तर यी सबै नेवारलाई चाहिँ विभाजन गर्ने को हो त भन्दा हाम्रो यही गणतन्त्रका राजनीतिज्ञहरू हो। किनभने उनीहरूले विभाजन गरेर चाहिँ नि यिनीहरूलाई चाहिँ नि सबैलाई चाहिँ नि सबैको टाउको समात्न सके। र अब चाहिँ नि मुख्य कुरा भनेको यही तपाईँको हुन्छ नि विभाजित अन्य जात जातिमा पनि यस्तै विभाजन ल्याएका छन् होइन, धर्मको नाममादेखि लिएर तपाईँको अब जनजातिहरू भनेर हुन्छ नि तपाईँको अब विभिन्न सर्भिस दिने कुराहरूमा र कसैलाई कुनै पोस्ट दिने कुरामा विभाजन ल्याएका छन्। यो विभाजित नेपाली जनताहरूलाई चाहिँ नि हामीले एउटै तपाईँको राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जुन कदम चाल्नुभएको थियो पहिला, त्यही गरेर चाहिँ नि हामीले पनि अब हाम्रो अभियानमा चाहिँ नि विभाजित सबै जनतालाई चाहिँ नि एकबद्ध रूपमा चाहिँ नि हामीले सङ्गठित पार्नु परेको छ। र त्यसपछि बल्ल हाम्रो चाहिँ नि तपाईँको अभियान चाहिँ नि अभियानले चाहिँ नि कुनै एउटा तपाईँको गन्तव्य लिन सक्छ जस्तो लाग्छ मलाई। र यति भन्दै म चाहिँ नि अब सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई चाहिँ नि हामी ऐक्यबद्ध भई एकै ठाउँमा बसी काम गरौँ र तपाईँको एकता जनाउँ भन्ने चाहिँ नि आग्रह गर्दै यो मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
A different voice of Nepal, फरक सन्देश .com।